नमस्कार, म DR Bhandari, new vision नेपालको नयाँ प्रस्तुति कार्यक्रम हाम्रो स्वाभिमानमा यहाँहरूलाई स्वागत छ। आज पनि म तपाईहरूलाई नेपालको इतिहास सम्बन्धी केही कुराहरू जानकारी गराउनको लागि यहाँ उपस्थित भएको छु। यहाँहरू सबैजनालाई थाहा छ, नेपालको इतिहास अध्ययन गर्दा कुनै समय नेपालको सिमाना पूर्वमा टिस्टासम्म फैलिएको थियो। त्यसैगरी पश्चिमको किल्ला कागडासम्मको भूभाग नेपाल रहेको थियो। यसैगरी दक्षिणको गंगा जमुनासम्मको यो नेपाल उत्तरको हिमालय श्रृङ्खला पार गरी सिगात्से र टासिलुन्पो गुम्बासम्म पनि नेपालको सिमाना फैलिएको थियो। समयको दौरानमा हाम्रो देश नेपाल पश्चिमी सीमाले कहिले सतलज सीमासम्म रहनु परेको थियो भने दक्षिणमा गंगा मैदानको बीच र पूर्वतर्फ हालको बंगलादेशसम्म नेपाल रहेको थियो। तर नेपालमा भएको सुगौली सन्धिले नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अट्काइदिएको छ। पश्चिममा सतलजसम्म रहेको, दक्षिणमा गंगा मैदानको बीच र पूर्वतर्फ हालको बंगलादेशसम्म पुगेको नेपाल पूर्वमा मेची र पश्चिममा महाकालीसम्म रहँदासम्म पनि नेपालका तराईका भूभाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पनि गुमाउनु परेको थियो। नेपालले तराईमा गुमाएका यी भूभागहरूलाई फिर्ता लिनको लागि आफ्नो 44 वर्ष बिताउनु परेको थियो। सुगौली सन्धि भएको 44 वर्षपछि कसरी नेपालले आफ्नो तराई क्षेत्रका हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई कसरी फिर्ता लिन सक्यो त? आउनुहोस्, आजको अङ्कमा हामी एकैछिन यिनै विषयवस्तुमा चर्चा गर्नेछौँ। भारतमा अंग्रेजहरूले जसरी चाहिँ शासन गरिराखेका थिए त्यो भारतीयहरूलाई पटक्कै मन परेको थिएन। यसै सन्दर्भमा भारतका सिखहरूले सम्वत 1907 मा अंग्रेज विरुद्ध युद्ध गर्ने निर्णय गरेका थिए। यस समयमा नेपालमा जङ्गबहादुर राणाले शासनमा हालीमुहाली जमाएका थिए। यिनले आफूले गरेको अनेक हत्याकाण्डको विरुद्धमा अंग्रेजले केही गर्लान् कि भन्ने डर थियो। अंग्रेजहरूको समर्थन बिना आफू शासनमा टिकिरहन सकिँदैन भन्ने पनि डर थियो। यिनी अंग्रेजहरूलाई कसरी खुसी राख्ने होला भन्ने दाउमा हरदम रहन्थे। यसरी उनी अंग्रेजहरूप्रति कसरी वफादार र विश्वास प्राप्त रहन सकिन्छ भन्ने मौकाको खोजी गरिरहेकै सिलसिलामा भारतमा अंग्रेज विरुद्ध सिपाही विद्रोह चम्कन लागेको मौका छोपी भारतीयहरूले गरेको सो विद्रोह दबाउन नेपालबाट सैनिक जत्ता पठाउने प्रस्ताव जङ्गबहादुरले राखे। यो प्रस्ताव ब्रिटिस रेजिडेन्ट कर्नल ऱ्याम्से मार्फत इस्ट इन्डिया कम्पनीमा पुग्यो र अंग्रेजले पनि आफू विरुद्ध लखनऊमा भारतीयहरूले गरेको विद्रोहलाई दमन गर्न नेपाली फौजको मित्रतापूर्ण सहायता लिने निर्णय गर्यो। भारतमा कब्जा जमाएर बसेका अंग्रेजहरूको अनुरोध अनुसार 1914 असार 18 मा नेपालबाट 6 रेजिमेन्ट गोर्खाली फौज अंग्रेजहरूको सहायतातर्फ भारतमा पठाइएको थियो। तत्कालीन अंग्रेज गभर्नर जनरल लर्ड केनिङले गोर्खाली र अंग्रेजी पल्टन मिलाएर सशक्त फौज तयार पारे र यस फौजले भारतको चाँदपुर, जौनपुर, आजमगढ, सोहनपुरबाट विद्रोहीहरूलाई सखा पार्दै अगाडि बढ्यो। यसरी गोर्खाली फौजले विद्रोहीहरूलाई लखेट्दै लखनऊ पुर्याए, तर विद्रोहीहरूको प्रमुख गढ रहेको लखनऊमा विद्रोहीहरूलाई सितिमिति दबाउन सकिँदैन भन्ने कुरा लर्ड केनिङले बुझिसकेको थिए र थप गोर्खाली फौज सहितलाई लिएर जङ्गबहादुर आफै समेत आउन यिनले प्रस्ताव गरे। अंग्रेजले आफूलाई यसरी बोलाएको थाहा पाएर आफू समेतको उदाहरणको रूपमा प्रस्तुत हुने मौका मिलेको ठानी जङ्गबहादुर आफूसँग 3 पल्टन सेना लिएर नेपालबाट 1914 मङ्सिर 24 गते गोरखपुरको बाटो भई लखनऊतर्फ प्रस्थान गरे। जङ्गबहादुरले एक महिनाभित्रमा गोरखपुरलाई पूर्ण नियन्त्रणमा लिए र 1915 फागुन 25 मा लखनऊको अर्धशहरी भागलाई आफ्नो कब्जामा पार्न सफल भएका थिए। यसपछि क्रमशः मुख्य सहरी भागमा घुम्दै विभिन्न कोठीहरू आफ्नो अधीनमा लिए भारतको आलमबाग, केसरबाग, मुसाबाग, मोतीमहल आदि स्थानहरू समेत नियन्त्रणमा लिई विद्रोही जत्थालाई पूर्ण रूपले लखनऊबाट हटाई नेपाली फौजले लखनऊमा अंग्रेजी प्रभुत्व कायम गराउनलाई ठूलो मद्दत गर्यो।
विद्रोहीहरूलाई दमन गर्न नेपाली फौजको खास गरी जङ्गबहादुरले प्रदर्शन गरेको बहादुरीपना र कार्यकुशलताप्रति अंग्रेजहरू अत्यन्तै प्रभावित भए। यस गुणको बदला नेपाललाई केले चुकाउने र कसरी पुरस्कृत गर्ने भन्ने सम्बन्धमा ब्रिटिस शासकहरूमा धेरै सल्लाह भयो। अन्त्यमा सुगौली सन्धिको समयमा नेपालबाट हरण गरिएका कालीदेखि राप्ती नदीसम्मको समतल भाग नेपाललाई फिर्ता गर्ने निदो भयो। यसअनुसार त्यस समयमा भनिएको नयाँ मुलुक अर्थात् हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाहरू नयाँ मुलुकका रूपमा नेपाललाई फिर्ता दिइएको थियो। यसलाई मूर्त रूप दिन विधिवत 1917 कार्तिक 3 मा दुई देशका बीच सीमा सन्धिका रूपमा हस्ताक्षर भयो। यस सन्धिमा नेपालका महाराजधिराज सुरेन्द्र विक्रम शाहका तर्फबाट जङ्गबहादुर राणा र भारतलाई कब्जा जमाई बसिरहेका तत्कालीन गभर्नर जनरल तथा भाइसराय चार्ल्स जन अर्ल केनिङका तर्फबाट लेफ्टिनेन्ट कर्नेल जर्ज ऱ्याम्सले हस्ताक्षर गरेका थिए। साथै यस नयाँ सन्धिको अन्तिम धारामा ब्रिटिस कमिश्नरद्वारा सर्वेक्षण गरिए अनुसार काली वा शारदा नदीदेखि पूर्व बागोरा तालको उत्तरतर्फको पहाडको फेदीसम्म पिलर खडा गरी चिन्ह अंकित गरिएको सीमारेखालाई औधको ब्रिटिस राज्य र नेपालका महाराजाको सिमाना मानिनेछ भन्ने उल्लेख गरिएको छ। यस सन्धिको भूमिकामा उल्लेख गरिएका बुँदाहरू यस्ता रहेका छन्। बंगालका जातीय सैनिकहरूबाट सन् 1857 मा उत्पन्न गरिएको विद्रोहमा नेपालका महाराजले शान्ति र मैत्री सम्बन्धको विश्वासपूर्वक निर्वाह मात्र गरेनन्, बरु ब्रिटिस अधिकारीहरूको रेखदेखमा ब्रिटिस भारत संरक्षणको लागि स्वतन्त्रतापूर्वक सेनाहरू खटाएर अन्त्यमा विद्रोहीहरूलाई हराएर लखनऊ पुनः कब्जा गर्न पनि ब्रिटिस सेनालाई सहयोग पुर्याए। यस्ता सबै काम कारबाहीको परिप्रेक्ष्यमा नेपाल राज्यले ब्रिटिस सरकारलाई गौरवपूर्ण सेवा पुर्याए बापत गभर्नर जनरलले सम्मानपूर्वक काली नदी र गोरखपुर जिल्लाको समतल भूभाग नेपालका महाराजलाई हस्तान्तरण गर्दछ। यो भूभाग नेपाल दरबारबाट खटाइएको कमिश्नरको उपस्थितिमा ब्रिटिस सरकारबाट नियुक्त कमिश्नरले अंकित गरी दुई देशका बीचको भविष्यको सीमारेखा सीमाङ्कन गरी पक्की स्तम्भहरू ठडाई सो सीमा क्षेत्र विधिवत नेपाली अधिकारहरूलाई हस्तान्तरण गरियो। यो सीमा क्षेत्र शान्तिमय तरिकाले पुनर्स्थापना गरी सदैव नेपालको अधीनमा रहने सुनिश्चितका लागि दुई राष्ट्र बीचमा यो सन्धि पारित गरिएको थियो। यसरी भारतमा उब्जेको विद्रोहलाई नेपालले सम्मान गरी अंग्रेज खुसी भएर नेपालको कदर गर्दै 44 वर्ष पहिले गुमेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लाको भूभाग नयाँ मुलुकका रूपमा नेपालले फिर्ता पाएको थियो। हस्त, आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामीलाई आशा छ तपाई सम्पूर्ण देशमा बस्नुभएका, देश बाहिर बस्नुभएका सम्पूर्ण नेपालीहरूले यस कार्यक्रम मार्फत नेपालको इतिहास सम्बन्धी केही कुरा जानकारी लिन सफल हुनुभयो होला भन्ने पूर्ण आशा लिएका छौँ। कार्यक्रममा हामी यस्तै यस्तै कुराहरू लिएर चर्चा गर्ने गर्दछौँ। आउँदो अङ्कमा नेपालको इतिहास सम्बन्धी थप चर्चा गर्ने बाचा सहित आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। तपाईलाई पनि यस्तै कार्यक्रम मनपर्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र लाइक गर्न नबिर्सनुहोला। अर्को कार्यक्रममा नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तोता म डिआर भण्डारी पनि बिदा चाहन्छु। नमस्कार।